नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
प्रतिनिधि सभाको आजको बैठकमा विपक्षी दलका सांसदहरुले उठाए सरकारको कामकारबाहीप्रति प्रश्न। सामाजिक सञ्जाल नियमनदेखि ऋण लिने निर्णयसम्मको मागे जवाफ।
मध्यपूर्वमा जारी युद्धबाट उत्पन्न परिस्थितिको असर इन्धनमा मात्रै नभई कच्चा पदार्थदेखि रेमिट्यान्ससम्म पर्न सक्ने परराष्ट्र मन्त्रीको भनाई। बहुआयामिक प्रभावबारे अध्ययन भइरहेको प्रस्तुति।
विधिको शासनमा सरकारले बाधा पुर्याए प्रतिवाद गर्ने एमालेको चेतावनी। संविधान प्रदत्त नागरिकको मौलिक हकलाई बाधा नपुर्याउन एमाले नेता बरालले गराए सचेत।
अमेरिका, इजरायल र इरान बीचको युद्ध निर्णायक चरणमा प्रवेश। युद्ध विरामका लागि पाकिस्तानको मध्यस्थतामा इरान र अमेरिकाका उच्च अधिकारीहरूबीच निरन्तर सम्पर्क।
र असन्तुष्ट पक्षको बहिष्कारका बीच क्यानद्वारा एनपिएलको आयव्यय अनुमोदन। आइसिसीको निर्देशन बमोजिम महिला क्रिकेट विकासका लागि $5 लाख खर्च गर्ने निर्णय।
ग्लोबल न्युज अब विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा विपक्षी दलका सांसदहरूले सरकारलाई सुझाव दिएका छन् र ध्यानाकर्षण समेत गराएका छन्। संसद बैठकमा बोल्ने अधिकांश सांसदहरूले सरकारले विश्व बैंक र एसियाली विकास बैंकबाट सहुलियतपूर्ण ऋण स्वीकार गर्ने सम्बन्धमा गरेको निर्णयको विपक्षी दलका सांसदहरूले विरोध गरेका हुन्। यसैगरी राजनीतिक तथा सामाजिक मुद्दा र निर्णय समेत सामाजिक सञ्जालको प्रभावमा पर्न थालेको भन्दै तत्काल नियमन गर्न सरकारसँग माग गरेका छन्। एक रिपोर्ट। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदहरूले सरकारलाई केही सल्लाह, केही सुझाव दिए भने तत्काल गर्नुपर्ने कामका बारेमा समेत ध्यानाकर्षण गराएका छन्। बैठकमा बोल्दै नेकपा एमालेकी सांसद विष्णुमाया विकले राजनीतिक तथा सामाजिक मुद्दा र निर्णय समेत सामाजिक सञ्जालको प्रभावमा पर्न थालेकाले तत्काल नियमन गर्न सरकारसँग माग गरेकी छन्। कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कुन पार्टीको अध्यक्ष बनाउने भन्ने कुरा सामाजिक सञ्जालले निर्धारण गरिरहेको उनको भनाइ थियो। उनले फरक प्रसङ्गमा आफ्ना भनाइ राख्दै पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई तत्काल रिहा गर्न समेत माग गरेकी छन्। प्रमाण नष्ट गर्ने आधार नभएको भन्दै थुना बाहिर राखेरै अनुसन्धान अघि बढाउनु पर्नेमा समेत उनको जोड रहेको छ। साथै उनले एमाले समर्थक जेएनजी असीमा पराजुलीमाथि साइबर आक्रमण भएको र हिंसा गरिएको भन्दै आपत्ति समेत व्यक्त गरेकी छन्।
आज कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कुन पार्टीको अध्यक्ष बनाउने सामाजिक सञ्जालले निर्धारण गरिरहेको छ र सामाजिक सञ्जालको पछाडि हामी लागिरहेका छौँ। त्यसकारण यो सामाजिक सञ्जाल नियमन गरिनुपर्छ। मैले हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, सामाजिक सञ्जाललाई तुरुन्त नियमन गरियोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा अध्यक्ष नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री र गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको छ।
मान्य सदस्य, समय सकिएको छ।
उहाँहरू कहीँ भाग्ने, उहाँहरूले आफ्नो ऊ नष्ट गर्ने, प्रमाण नष्ट गर्ने त्यो कुनै आधार छैन।
सोमबारकै बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुसबु ओलीले सरकारले विदेशी ऋण लिन गरेको निर्णयप्रति आपत्ति जनाएकी छन्। सरकारले एसियाली बैंक र विश्व बैंकबाट ऋण लिने भनी गरेको निर्णयको विरोध गर्दै उनले कुन संसदीय समिति, नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो निर्णय गरियो भन्दै प्रश्न उठाएकी छन्। संसदीय समिति र उपसमिति गठन हुन बाँकी रहेकै अवस्थामा सरकारले गर्ने निर्णय अपारदर्शी हुने हुँदा उक्त ऋण सरकारले माग गरेको हो कि प्रस्ताव गरेको हो भन्ने विषयमा सरकारसँग जवाफ माग गरेकी छन्।
कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु।
त्यसैगरी पूर्व अर्थमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले वैदेशिक ऋण लिन सरकारले गरेको निर्णयको विरोध गर्दै जवाफ माग गरेका छन्। पुराना दलले मुलुकलाई ऋणमा डुबाए भन्दै ऋण नलिने बाचा गरेर आएको दलले सत्तामा आउने बित्तिकै 28 अर्ब रुपियाँ ऋण लिएको भन्दै उनले आश्चर्य समेत प्रकट गरेका छन्। देशको आवश्यकता अनुसार ऋण लिनु स्वाभाविक भए पनि त्यसको सही सदुपयोग हुनुपर्नेमा सांसद पुनको जोड रहेको थियो।
अहिलेका साथीहरूले हामी ऋण लिँदैनौँ, विगतका ऋणले देशलाई ऋणमा डुबाए भनेर उहाँहरू राजनीतिमा आउनुभएको हो, वैकल्पिक राजनीति प्रस्तुत गर्नुभएको हो। आउँदा आउँदैन एकै दिनमै 28 अर्ब ऋण लिनुभयो। उहाँहरूले जवाफ दिने कुरा हो र जनताले प्रश्न गर्ने हो। ऋण लिन्नौँ भन्ने अनि आएकै दिनमा ऋण लिनेलाई पत्याउनुहुन्छ कसरी? यो त जनताले, हामीले भन्नु हुँदैन, हामीसँग त जनमतै छैन त्यो गर्ने। किनभने अहिले हामी आवश्यकतामा ऋण लिनुपर्छ, त्यो मुख्य पूर्वाधारहरूमा खर्च गर्नुपर्छ भन्नेमा हामी हौँ। त्यसै देशको प्राथमिकता पूर्वाधार छ, रोजगारी सिर्जना छ, यस्ता कुराहरूमा ऋण लिनुपर्छ। तर ऋण ल्याएर फेरि फजुल खर्च गर्नुहुन्न भन्ने सैद्धान्तिक हाम्रो मान्यता हो।
त्यसैगरी नेकपाका सांसद युवराज दुलालले एक्सनका नाममा स्टन गरेर समय बर्बाद नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्। जेएनजी पुस्ताले व्यवस्था विरुद्धको आन्दोलन नभई अवस्था विरुद्धको विद्रोह गरेको स्मरण गराउँदै उनले सरकारलाई संविधान पढ्न समेत सुझाव दिएका छन्।
हामीलाई पूर्वाधारका विकासहरू, सुविधाहरू दियोस् भन्ने कुरा राखेको छ। हामीलाई थाहा छ नवयुवाहरूले यो व्यवस्थाका विरुद्ध सङ्घर्ष गरेका थिएनन्, हाम्रो अवस्थाका विरुद्ध सङ्घर्ष गरेका थिए। देशमा मौलाउँदै गरेको भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्ध नवयुवाहरूले सारा नागरिकहरूको भावनाको प्रतिनिधित्व समेत गर्दै विद्रोह गरेका थिए र हामीलाई चाहिएको त्यो छ। त्यसकारणले म सम्मानित सदनमा सभामुख मार्फत के भन्न चाहन्छु भने सरकारले यो संविधान पढोस् र यो संविधानले समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने जुन सङ्कल्प गरेको छ हाम्रो संविधानले, त्यतातिर सरकारको ध्यान जाओस्। सरकारलाई म भन्न चाहन्छु, सरकार एक्सनमा जाओस्, तर सरकार स्टन्ट गरेर समय बर्बाद नगरोस्। राज्यको समय ट्रायल गरेर स्टन्ट गरेर बर्बाद गऱ्यौँ भने हामीले फेरि नवयुवाहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्था आउँदैन।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले संविधानको परिधिभित्र रहेर काम गर्न सुझाव दिँदै विगतमा जस्तै स्टन्ट गर्ने र जेएनजी पुस्ताको भावना विपरीत नजान सुझाव दिँदै पूर्वाधार निर्माण र रोजगारीको क्षेत्रमा ऋणको सदुपयोग गर्नुपर्नेमा समेत जोड दिएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। दर्शकवृन्द, यति बेला प्रतिनिधि सभा नयाँ र नौलो शैलीमा अघि बढ्ने भनेर सभामुख डोलप्रसाद अर्यालले बताइरहेका छन्। अहिलेको सिनारियो अघिल्ला संसद बैठक जस्तो छैन, अर्थात् अहिले राष्ट्रिय स्वतन्त्र पार्टी करिबन 2/3 नजिक संसदमा उपस्थित जनाएको छ, प्रतिपक्षीहरू निकै कम सङ्ख्यामा छन् र आजको बैठकमा प्रतिपक्षी दलहरूले केही आवाज उठाउने प्रयत्न गरेका छन्। सहुलियतपूर्ण ऋण लिने सरकारको निर्णयदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको विषय समेत संसद बैठकमा उठेको छ। सरकार र संसद बैठक यसको सिनारियो कस्तो देखिँदैछ त, यो विषयमा जानकारी लिनका लागि हामी राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग प्रत्यक्ष टेलिफोन संवादमा जोडिएका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ ग्लोबल न्युजमा।
धन्यवाद।
अहिलेको सरकार र अहिलेको संसद र डाक्टर चापागाईको नजर, प्रश्न यहीँबाट सुरु गरेँ।
अब अहिलेको संसद चाहिँ ऐतिहासिक संसद हो र यो संसद चाहिँ बिरलै प्राप्त हुने संसद हो। त्यसो हुँदाखेरि यो संसदका गतिविधिहरू अलि फरक खालको हुनु पनि स्वाभाविकै जस्तो लाग्छ मलाई। हामीले 45 साल 46को आन्दोलन पछाडि आएका, 48 सालको निर्वाचन पछाडि आएका संसदहरूमा यो तागतको संसद चाहिँ हामीले पाएका थिएनौँ। अब काङ्ग्रेसको थियो एउटा, त्यसपछि गएर नेकपाको पनि लगभग 2/3 जस्तो 74मा बनेको थियो। त्यसपछिको यो चाहिँ बलियो संसद हो। त्यसो भएको हुँदा बलियो संसद भएको हुँदा बलियो संसदले बलिया निर्णयहरू गर्दाखेरि अलि सावधानीपूर्वक गर्नुपर्छ। संसदमा चाहिँ बहुमत छ, यो पास गर्न सकिन्छ हामीले अब भन्ने किसिमले नै अगाडि बढ्न खोज्यो भनेदेखि त्यसले चाहिँ अब अरू प्रतिपक्षहरूलाई नगर्नेको जस्तो पनि हुन्छ। प्रतिपक्षलाई साथै लिएर अस्ति भर्खरै मात्रै अध्यक्ष राज्यसभाका सभापतिले भन्नुभएको थियो, हामीहरू प्रतिपक्षलाई कमजोर हुन दिँदैनौँ भनेर भन्नुभएको थियो। हो, त्यो शब्द एकदमै राम्रो थियो, कमजोर हुन दिँदैनौँ, हामी प्रतिपक्षलाई बलियो बनाएर लिएर जान्छौँ भन्नुभएको थियो। प्रतिपक्ष लाई बलियो बनाइएन भने लोकतन्त्रले आफ्नो सुन्दरता हटाउँछ र यो अटोक्रेसीतिर जान्छ। के हुन्छ भन्दा यो डेमोक्रेसीबाट अटोक्रेसी जाने बिचमा एनाक्रेसी हुने हुन्छ कि एउटा। त्यो एनाक्रेसी भनेको के हो भन्दाखेरि निर्णयहरू चाहिँ नि बहुमतले सही पारित गर्दै जाने, प्रतिपक्षलाई केही पनि नसोधेर अगाडि जान थाल्यो भने त्यसले डेमोक्रेसीको लिक छोडेको हुन्छ अरे। त्यो चाहिँ एनाक्रेसी हुन्छ। एनाक्रेसी भनेको मुभिङ टुवर्ड्स the autocracy, अटोक्रेसीतिर जाँदै गरेको एउटा बिचको बाटो चाहिँ एनाक्रेसी हो। त्यो एनाक्रेसी भनेको डेमोक्रेसीको लिक छोडेको हुन्छ। त्यसो भएको हुँदाखेरि अहिलेको सरकारमा युवाहरू जाने बुझेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रतिपक्षलाई पनि सहमति लिएर सम्पर्क गरेर संसदका निर्णयहरू गर्दै अगाडि बढ्नु पर्छ र यो संसद चाहिँ बिरलै पाइने संसदको स्वरूप हो भन्ने मलाई लाग्छ।
हजुर, बिहानीले दिउँसोको सङ्केत गर्छ भनिन्छ। सुरुवाती सुरु भएको छ प्रतिनिधि सभाको, कस्तो सङ्केत पाउनुभयो त?
सुरुवाती चाहिँ अब अहिले बल्ल दुईटा संसद बसेको अरे, अब यसलाई नै आधार बनाएर संसदप्रति नै धेरै टिका टिप्पणी गर्नुपर्ने चाहिँ जस्तो लाग्दैन। तर पनि सुरुकै केही कुराहरू जस्तै यो कति 90,000 डलर हो अथवा कति करिब करिब 28 अरब जति लोन चाहिँ स्वीकृति गरेका कुराहरू पनि सुन्दाखेरि चाहिँ कतै यो बहुमतकै आधारमा चाहिँ एकनास नै आफ्नै रफ्तारमा सुनिश्चित हिँड्ने हो कि संसद भने जस्तो चाहिँ पनि देखिन्छ।
हजुर।
त्यसो चाहिँ नहोस्, त्यसो संयमता होस् भन्ने लाग्छ मलाई।
यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको विरुद्धमा जेएनजीहरूले उठाएको त्यो भदौ 23 र 24 को आन्दोलन थियो र आज पनि प्रतिपक्षी बनेको त्यो तत्कालीन सत्ता पक्षका सांसदहरूले सामाजिक सञ्जालमा नियमन गर्नु आवश्यक छ भनेर संसदमा आवाज उठाउनुलाई यहाँले कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो, सही कुरा। सामाजिक सञ्जालमा नियमन त हुनुपर्छ नि सुदर्शनजी। सामाजिक सञ्जाल भनेको भद्रगोल छोड्ने प्लेटफर्म त होइन नि। सामाजिक सञ्जाल भनेको कसैको चरित्र हत्या गर्नका लागि, कसैको हत्या गर्नका लागि कपोल कल्पित खबरहरू लेख्ने, कसैका तस्बिरहरू टाँसेर चाहिँ अर्काको टाउकोमा टाउका लिएर गएर अर्काको शरीरमा गाँच्ने खालका कुराहरू गर्न त कहिलेसम्म छोड्ने? यो नियमन त तुरुन्तै हुनुपर्छ। यो बलियो सरकार भएको अनुभूति दिनुपर्छ। सामाजिक सञ्जालमा त नियमन हुनैपर्छ। यो चाहिँ कुनै छाडा चौतारी चाहिँ बन्न चाहिँ दिन हुँदैन। छाडा चौतारीकै आधारमा आज चाहिँ कतिपय सामाजिक सञ्जालको चाहिँ सामान्य स्ट्याटसका कारण चाहिँ प्रहरी चाहिँ मान्छे पक्राउँदै हिँडेको पनि अवस्था देखिरहेका छौँ। यसरी भद्रगोल छोडियो भनेदेखि त यसले त राम्रो गर्दैन नि। यो त हजुरहरू पत्रकारहरू जो बिग मिडिया हाउसहरू हुनुहुन्छ यहाँहरूले यसलाई विशेष गर्नुहुन्न, तपाईँहरूको लेभलबाट त हुँदैन। तर पनि अहिले सञ्चारको नाममा चाहिँ विविध खालका सञ्चारहरू पनि आइरहेका छन् र तिनले चाहिँ मान्छेले बोल्छ एक थोक, अब भ्युवर्सको नाममा चाहिँ राखिन्छ अर्को थोक, त्यस्तो पनि भइरहेको छ। यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्छ। सामाजिक सञ्जाल चाहिँ नियमन हुनैपर्छ। यसलाई चाहिँ प्रतिबन्ध हुँदै होइन, त्यो गर्न पाइँदैन, त्यो गर्ने पनि होइन। त्यो मान्छेको चाहिँ फ्रिडम अफ एक्सप्रेसनलाई रोक्न पनि पाइँदैन। तर फ्रिडम अफ एक्सप्रेसन छ भनेर बाटो हिँड्ने स्वतन्त्रता सबैलाई छ। बाटो हिँड्ने स्वतन्त्रता छ भनेर किङ्स वेको बिच बाटोमा हिँडिदियो भनेदेखि त्यसले राम्रो गर्दैन। व्यस्त बाटोमा चाहिँ मेरो बाटो हिँड्ने स्वतन्त्रता हो भनेर मान्छेलाई बाटोको बिचमा हिँड्न त दिन भएन नि त। मान्छे त छेउमा हिँड्दिनु पर्यो। बाटो हिँड्ने स्वतन्त्रता छ, हिँड्न पाउँछ, तर बाटोको छेउमा हिँडिदिनु पर्यो नि त। मलाई हिँड्ने स्वतन्त्रता छ भनेर बाटोको बिच बिचमा हिँडेर अनि यो मेरो स्वतन्त्रता हो, म बाटो हिँड्न नपाउने भन्ने खालका स्वतन्त्रताहरूको व्याख्या गर्न थाल्यो भने यसले बर्बाद हुन्छ। त्यसकारण सामाजिक सञ्जाल चाहिँ नियमन हुनैपर्छ।
डाक्टर चापागाईँज्यू, अर्को चर्चाको विषय पेट्रोलियम पदार्थको खपत कम गर्नका लागि सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय र यसका चर्चा चलिरहेका छन्, यसलाई कसरी लिने?
हजुर, अब यो चाहिँ हप्तामा 2 दिन बिदा दिनेका कुराहरू, कतै पारिवारिक सम्बन्धका कुराहरूसँग अलिक सेन्सिटिभ बच्चाहरूसँग घुमडुल्लो फ्यामिलियरिटीको कुराहरू अनि आफ्ना घर आएपछि केही कामहरूको कुराहरूले गर्दाखेरि 2 दिन बिदा दिँदाखेरि त नराम्रै होइन, तर त्यसको चाहिँ यो वर्किङ our जति हो नि, त्यो वर्किङ our जब हप्तामा एक दिन घटाइन्छ भनेदेखि त्यो वर्किङ our र कामको एफिसियन्सी चाहियो कि समयभन्दा नि कामको एफिसियन्सी कति हुन्छ। पहिले त एफिसियन्सी बढाउनु पर्यो, एफिसियन्सी बढाइसकेपछि दिन घटाउन राम्रो हुन्छ जस्तो मलाई लाग्छ। कामको एफिसियन्सी त्यही नै रहने, त ढिला सुस्ती सबै कुराहरू त्यही नै रहिरहने, त्यही नै रहने, अनि दिन मात्रै घट्नु भनेको त यसले त खै यो त काम चाहिँ सरकारी संयन्त्र त्यति चुस्त दुरुस्त भएर चल्न नसक्ने हो कि, कामहरू चाहिँ त्यति फटाफट हुन नसक्ने पो हुन् कि भन्ने लाग्छ। तर पनि टेम्पोररी अहिले ऊर्जाको मट्टीतेल पेट्रोलको डिजल पेट्रोलको कारणले गर्दा, इन्धनको कारणले गर्दा केही समयको लागि टेम्पोररी म्यानेजमेन्ट गरेको भने यसप्रति हामीले टिका टिप्पणी गर्नु छैन। तर यसलाई पर्मानेन्ट पनि गराउन सकिने रहन्छ, किन विश्व अभ्यास हो यो। अन्य देशहरूमा पनि यो अभ्यास नभएको होइन, अभ्यास छ, यो अभ्यास गर्न सकिन्छ। यो अभ्यास गर्नुभन्दा पहिला हामीले यो अभ्यास नक्कल गर्नुभन्दा पहिला ती नक्कल गरेका देशहरूमा को काम पर्फर्मेन्सको एफिसियन्सी कस्तो छ भन्ने कुरालाई हेर्नु पर्यो। त्यो पर्फर्मेन्सको एफिसियन्सीलाई मापदण्ड पुरा गर्न सक्नु पर्यो। त्यो मापदण्ड पुरा गरिसके पछाडि यो चाहिँ गर्न सकिन्छ। अहिलेलाई इन्धनको कारणले समस्याले गर्दा त्यसमा थोरै कटौती होला इन्धन समस्याको बारेमा भन्ने हिसाबले चाहिँ गऱ्यो भनेदेखि यसलाई अहिले अन्यथा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, समय दिनुभयो, यहाँप्रति विशेष आभार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई हुनुहुन्थ्यो। उहाँसँग संसद, सरकार र समसामयिक विषयवस्तुमा हामी केही उहाँको अभिव्यक्ति लिने प्रयत्न गऱ्यौँ। अब बाँकी न्युज।
सभामुख डोलप्रसाद अर्यालले संसदलाई निष्क्रियताको थलो नभई कार्य सम्पादनको प्रभावकारी केन्द्रका रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा कार्यसूचीमा प्रवेश गर्नुअघि सम्बोधन गर्दै सभामुख अर्यालले संसदलाई कार्य सम्पादनको प्रभावकारी केन्द्रका रूपमा विकास गर्नुपर्ने बताएका छन्। अर्यालले संविधान, लोकतन्त्र र संसदीय पद्धतिको मूल मान्यतालाई व्यवहारमा उतार्दै संसदलाई सुदृढ बनाउनु आजको आवश्यकता भएको बताएका छन्। उनले संसदीय अभ्यासलाई सशक्त बनाउँदै संस्थागत विकास गर्न सबै दल र सदस्यहरूको साझा जिम्मेवारी रहेको उल्लेख गरेका छन्। सभामुख अर्यालले नयाँ पुस्ता, विशेष गरी जेनजी युवा तथा आम नागरिकका मुद्दा सम्बोधन गर्ने जिम्मेवारी सांसदहरूमा रहेको स्पष्ट पारे।
निष्क्रियता होइन, कार्य सम्पादनको केन्द्र बनाउनु आवश्यक छ। नेपालको संविधान, लोकतन्त्र र संसदीय पद्धतिको मूलभूत मान्यतालाई आत्मसात गर्दै देशलाई समृद्ध बनाउन संसदीय अभ्यासको आवश्यकता हुन्छ। यस उद्देश्य प्राप्तिको लागि हामी सबैको कर्तव्य रहेको बेहोरा जानकारी गराउँदछु। जेनजी आन्दोलनको माग अनुरूप विकास र समृद्धिको बाटोमा राष्ट्रलाई अगाडि बढाउने हुटहुटी भएका हरेक नागरिकहरूको अभिमत बोकेर हामी सबै सदस्यहरू यस गरिमामय संसदको एकै थलोमा बसी नागरिकहरूको हरेक समस्याको सही समाधानको बाटो पहिल्याउन उपस्थित भएका छौँ।
उनले सभामुखको भूमिका निष्पक्ष र तटस्थ भएर निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले मध्यपूर्वमा जारी द्वन्द्वका कारण उत्पन्न परिस्थिति र त्यसले नेपालको अर्थतन्त्रमा पारेको बहुआयामिक प्रभावबारे जानकारी गराएका छन्। मन्त्रालयले आफ्ना नियमित काम र सरकारको 100 बुँदे कार्ययोजनालाई प्राथमिकताका साथ अघि बढाइरहेको उल्लेख गर्दै उनले पछिल्लो समय द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा र स्वदेश फिर्ताका लागि भइरहेको प्रयासहरूबारे स्पष्ट पारेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले द्वन्द्व प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न परराष्ट्र मन्त्रालयले तथ्याङ्क सङ्कलन भइरहेको बताएका छन्। उनका अनुसार हालसम्म 88,000 भन्दा बढी नेपाली आफ्नो विवरण टिपाइसकेका छन्। मन्त्रालयमा सञ्चालित 24 घण्टाको हटलाइनमा सुरुका दिनको तुलनामा अहिले फोन आउने क्रम घटेको उनको भनाइरहेको छ।
विभिन्न मन्त्रालयले आफ्नो आफ्नो काम नतिजाहरू पनि देखिँदैछन्। एउटा 100 बुँदा सरकारको छ, त्यसमा पनि हामीले आफ्नो ढङ्गले समय सीमाभित्र रहेर काम गर्नेलाई प्रयासहरू गरिरहेका छौँ।
नेपालीहरूको सहजताका लागि नेपाल एयरलाइन्सले दुबईमा नियमित उडान सुरु गरिसकेको र साउदी अरेबियामा पनि उडान भइरहेको मन्त्रीले जानकारी दिएका छन्। बहराइन र कुवेत जस्ता सिधा उडान नभएका ठाउँबाट आउन चाहनेहरूलाई साउदीसम्म ल्याएर त्यहाँबाट नेपाल पठाउने गरी सहजीकरण भइरहेको उनको भनाइरहेको छ।
यहाँहरूलाई थाहा छँदैछ, यो मध्य एसियाको समस्या हाम्रो सृजना होइन। त्यहाँ भएको द्वन्द्वको कारणले गर्दा त्यहाँ बस्ने नेपालीहरूलाई अप्ठ्यारो परेको विषयमा परराष्ट्र मन्त्रालयले मूल रूपमा त्यो अहिले एउटा तथ्याङ्क सङ्कलन गरिराखेको छ। कति नेपालीहरू बस्नुहुन्छ, कसलाई आवश्यकता पर्यो भने उहाँलाई नेपाल सरकारले कसरी सहजीकरण गर्ने भनेर तथ्याङ्क पनि सङ्कलन गरिरहेको छ। त्यसमा झन्डै 88,000 भन्दा बढी व्यक्तिहरूले नाम टिपाउनु भएको छ। यो पछिल्लो केही दिन उताबाट आउने फोनहरूको सङ्ख्या घटेको छ। तैपनि जतिजना तुरुन्तै नेपाल आउनुपर्ने परिस्थितिलाई हेरेर हामीले नेपाल एयरलाइन्ससँग, पर्यटन मन्त्रालयसँग सहजीकरण गरेर मध्यपूर्वमा नेपाल एयरलाइन्सको फ्लाइटको लागि पनि हामीले सहजीकरण गरिसकेका छौँ।
द्वन्द्वका कारण पेट्रोलियम पदार्थको मूल्य अत्याधिक बढेकाले नेपाल आयल निगम गम्भीर सङ्कटमा परेको मन्त्री खनालको भनाइरहेको छ। पछिल्लो विश्लेषण अनुसार 15 दिनमै निगमलाई झण्डै 17 अर्ब रुपैयाँ घाटा हुने स्थिति देखिएको छ। इन्धनको खपत घटाउन र आम जनतामा मूल्य वृद्धिको भार कम गर्न सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने र विद्यालयहरूको शैक्षिक सत्र ढिलो सुरु गर्ने जस्ता निर्णयहरू गरिसकेको उनले जानकारी दिए। द्वन्द्वको असर इन्धनमा मात्र सीमित नभई मलापूर्ति उद्योगका कच्चा पदार्थ र रेमिट्यान्समा समेत पर्न सक्ने भन्दै सरकारले अध्ययन गरिरहेको बताएका छन्।
प्रतिनिधि सभाको नयाँ नियमावली बनाउन नियमावली मस्यौदा समिति गठन गरिएको छ। सभाको सोमबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको सभापतित्वमा प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरिएको हो। नियमावली मस्यौदा समिति गठनका लागि रासपा सांसद कविन्द्र बुर्लाकोटीले समितिको सभापतिमा गणेश पराजुली र समिति सदस्यहरूको नाम प्रस्ताव गरेकोमा उक्त प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको थियो। समिति सदस्यहरूमा डाक्टर ओजस्वी शेरचन, एन महल, खुशबु ओली, खगेन्द्र सुनवार, गजला समीम मिनाश्री, तपेश्वर यादव, ध्रुवराज राई, निशा डाङ्गी, निष्कल राई, बलावती शर्मा, मधु चौलागाई, रेखा कुमारी यादव, यज्ञमणि नेउपाने, सुलभ खरेल रहेका छन्। समितिले सभामुखको निर्देशनमा कार्यविधि बनाउनेछ भने आवश्यक देखेमा विशेषज्ञको सहयोग लिनेछ। समितिको कार्यावधि 14 दिनको रहनेछ। फागुनको चुनावपछि गठन भएको नयाँ प्रतिनिधि सभाले सभामुख पाएको छ। सरकारको नेतृत्व गरेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुख पाएसँगै अब उपसभामुख कसले पाउने भन्ने चर्चा समेत सुरु भएको छ। विभिन्न दलले उपसभामुखमा दाबी गरेको भए पनि निर्णय भने रासोपामा नै हुने देखिएको छ। एक रिपोर्ट।
झण्डै दुई तिहाई पाएर सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुख पाएपछि उपसभामुखको चर्चा सुरु भएको छ। रास्वपाका उपसभापति तथा सांसद डोलप्रसाद अर्याल सभामुख भएसँगै उपसभामुखतिर अन्य दलले समेत आँखा लगाएका छन्। अर्याल सभामुखमा निर्विरोध निर्वाचित भएका थिए। संसदले सभामुख पाए पश्चात उपसभामुख पदमा अन्य दलको ध्यान गएको छ। सदनमा प्रतिपक्षी दलको भूमिकामा रहेकाहरूले उपसभामुख पद पाउनुपर्ने दावी गरिरहेका छन्। संसदको प्रमुख प्रतिपक्षी दलमा नेपाली कांग्रेस बाहेक नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी तथा श्रम संस्कृति पार्टीसम्मले उपसभामुख पद पाउनुपर्ने दावी गरिरहेका छन्। तर संसदको तेस्रो दलको हैसियतमा रहेको नेकपा एमाले भने हालसम्म यस विषयमा केही बोलेको छैन। सभामुख चयन गर्ने प्रक्रिया सुरु भएपछि एमाले पनि दावी गरेको थियो, तर बहुमत नपुग्दा सभामुख पद एमालेको पोल्टामा परेन। सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 91 मा गरिएको छ। उक्त धाराले गर्दा रास्वपा एक्लैले दुवै पदमा दावी गर्न पाउने छैनन्। कारण धारा 91 को उपधारा 2 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला अनिवार्य हुनुपर्ने र सभामुख र उपसभामुखमा फरक फरक दलको प्रतिनिधित्व हुनुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। सोही धारालाई आधार बनाएर संसदका विभिन्न दलले उपसभामुख पाउने दावी गर्दैछन्। अहिले जारी सदनको अधिवेशन पनि यही धारा अनुसार बोलाइएको हो। तर सोही उपधारामा प्रतिनिधि सभामा एकभन्दा बढी दलको प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एकै दलको सदस्य प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुन पाउने व्यवस्था गरिएको छ। त्यही कारण सभामुख पद रास्वपाले लिइसकेकाले संविधानत उपसभामुख पदमा रास्वपाले दावी गर्न मिल्दैन। त्यसमा पनि अन्य दलले उपसभामुख पदमा दावी गर्दा महिला उम्मेद्वार अगाडि बढाउनु पर्ने हुन्छ। उपसभामुख पद पाउनुपर्ने दावी गर्ने मध्येका एक दल हुन् प्रमुख प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस। काङ्ग्रेसले गरेको दावी संविधानको मर्म अनुसार रहेको भनिरहेको छ। यस्तै संसदमा चौथो दलका रूपमा रहेको नेपाली कम्युनिस्ट पार्टीले पनि उपसभामुख पदमा दावी गर्ने भएको छ। त्यसका लागि नेकपाले अन्य दलसँग संवाद समेत थालिसकेको छ। संसदको अर्को दल श्रम संस्कृति पार्टीले पनि प्रतिनिधि सभाको उपसभामुख पदका लागि उम्मेदवारी दिने तयारी गरेको छ। यता राप्रपाले उपसभामुखमा दावी गर्ने बताए पनि रास्वपा निर्णायक हुने भएकाले अवस्था हेरेर अगाडि बढ्ने सोच बनाएको छ। अर्थात् संविधानतः प्रतिनिधि सभाको उपसभामुख चयनको प्रक्रिया अगाडि बढेमा रास्वपा बाहेक अन्य दलले पाउने निश्चित जस्तै छ। सदनमा प्रतिनिधित्व गर्ने मध्ये फरक दलबाट महिला सांसदको उम्मेदवारी परेमा रास्वपाले उपसभामुखबाट ब्याक हुनै पर्ने हुन्छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
नेकपा एमाले सरकारले विधिको शासनमा बाधा पुर्याएमा प्रतिवाद गर्ने बताएको छ। सोमबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा एमाले विधिको शासनलाई प्राथमिकतामा दिनुपर्ने बताएको छ। एमालेका सांसद गुरु बरालले विधिको शासनभित्र सबै गतिविधि कानुनसम्मत हुनुपर्नेमा आफूहरूले जोड दिएको बताएका छन्। कानुनको परिपालनमा एमाले कुनै बाधा अडचन नपुर्याउने पनि उनले बताए, तर सरकार नै विधिको शासनमा नलागे एमाले प्रतिवाद गर्ने उनको भनाइ छ। संविधानले प्रदत्त नागरिकको राजनीतिक, मौलिक र समानताको हकलाई कुनै किसिमको बाधा नपुर्याउन सरकारलाई उनले चेतावनी समेत दिए। नागरिकको मौलिक हक कुण्ठित गरेमा एमाले प्रतिवाद गर्ने उनले चेतावनी दिएका छन्।
जे जस्ता चुनौतीहरू आज देखा परेका छन्, यो सबै चुनौतीहरूको विषयमा आज प्रतिनिधि सभा मार्फत हामीले आवाज उठाउनेछौँ र देश विधिको शासन हामी माग्छौँ र विधिको शासनभित्र कुनै पनि गतिविधिहरू कानुन सम्मत हुन्। कानुनको परिपालनाको विषयमा हामी कुनै विवाद गर्दैनौँ, अझ त्यसलाई प्रबलीकरण गर्ने काममा हामी लाग्छौँ। तर जहाँ कानुनको उल्लङ्घन छ, जहाँ विधिको शासनमाथि प्रश्न उठ्छ, त्यो गम्भीर विषय छ र हामी त्यस विषयमा आवाज बुलन्दी गर्नेछौँ र सरकारलाई विधि सम्मत ढङ्गले संविधानले प्रदत्त गरेका नागरिकहरूका मौलिक अधिकार, राजनीतिक अधिकार, समानताको हकसँग सम्बन्धित अधिकारहरू सही रूपले प्रयोग गर्न सकौँ। त्यस विषयमा सरकार कुनै ढङ्गले विघ्न बाधा नल्याओस्। विघ्न बाधा सरकारले ल्याए हामी प्रतिवाद गर्नेछौँ।
सोमबार बसेको सर्वदलीय बैठकमा प्रतिनिधि सभा नियमावली संशोधन गर्नका लागि 15 सदस्यीय कार्यदल गठन गर्ने निर्णय पनि गरिएको छ। कार्यदलमा प्रतिनिधि सभाका उपस्थित दलहरूको सहभागिता रहनेछ। त्यस्तै बैठकले 21 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन गर्ने निर्णय गरेको छ। नवगठित सरकारका गृहमन्त्री सुदन गुरुङ विवादमा तानिएका छन्। उनले पोखरामा स्थानीय ओमबहादुर गुरुङको 20 रोपनी जग्गा भाडामा लिए पनि वर्षौंसम्म भाडा नतिरेको विषय बाहिरिएपछि उनी विवादमा मुछिएका हुन्। तर गृहमन्त्रीको सचिवालयले भने स्पष्टीकरण जारी गर्दै गृहमन्त्री सुदन गुरुङ आफै ठगिएको दावी गरेको छ। एक रिपोर्ट।
कानुन सबैलाई बराबरी भन्दै एक्सनमा उत्रिएका गृहमन्त्री सुदन गुरुङ स्वयं विवादमा तानिएका छन्। उनले पोखराका स्थानीयको 20 रोपनी जग्गा सम्झौता गरेरै भाडामा लिए पनि वर्षौंदेखि भाडा नतिरेको खुलेको छ। 2074 सालमा स्थानीय ओमबहादुर गुरुङसँग पर्यटन लक्षित व्यवसाय सञ्चालन गर्न भन्दै जग्गा भाडामा लिए पनि एक वर्षको मात्रै भाडा दिएर सम्पर्कमा नै नआएको आरोप लगाएका छन्। गृहमन्त्री गुरुङले भाडामा लिएको उक्त जग्गा रिसोर्ट र पर्यटक लक्षित संरचनाहरू खडा गरेको भए पनि ती संरचनाहरू यति बेला अलपत्र अवस्थामा छन्। यता जग्गा धनी ओम बहादुरले भने एक वर्षको 2 लाख रुपैयाँ भाडा तिरे पनि अरू सबै बाँकी रहेको दावी गरिरहेका छन्। तर फेवाताल किनारमा आफ्नो 20 रोपनी जग्गा रहेको र उक्त जग्गामा समेत डोजर लगाउन भनेको पोखराका मेयर धनराज आचार्यले सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्।
यही बिचमा केही अनधिकृत तरिकाले बनेका संरचनाहरू जुन यस बिचमा पनि बनेका थिए र पहिला पनि बनेका छन्, त्यसलाई हटाउने सर्वोच्च अदालतको आदेश अनुसार हामीले त्यसलाई हटाउनका लागि पटक पटक पत्राचारहरू पनि गरेका थियौँ र पछिल्लो अवधिमा केही साथीहरू अदालत पनि जानुभएको थियो र अदालतले पनि त्यसलाई स्टे अर्डर नगरेको अवस्थामा हामीले सार्वजनिक सूचना गरेर त्यसलाई हटाउने प्रयत्न, हटाउने काम सुरुवात गरेका थियौँ।
जग्गा धनीले भने गृहमन्त्री गुरुङलाई सम्पर्कमा आएर बाँकी भाडा तिर्न र सम्झौता बमोजिम अगाडि बढ्न वा सम्झौता रद्द गर्न आग्रह गरेका छन्। यता गृहमन्त्रीको सचिवालयले भने सोमबार स्पष्टीकरण जारी गर्दै गृहमन्त्रीमाथि लागेको आरोपको खण्डन गरेको छ। जारी गरिएको स्पष्टीकरणमा गृहमन्त्री आफै ठगिएको दावी समेत गरिएको छ। गृहमन्त्री गुरुङले सर्वोच्च अदालतको आदेश बमोजिम फेवातालको जग्गा मिचेर बनाइएको संरचना हटाउन पोखरा महानगरसँग मिलेर अभियान चलाइरहेको बेला उनले लिजमा लिएको जग्गा समेत अतिक्रमण भित्रै रहेको पाइएको सचिवालयले जारी गरेको स्पष्टीकरणमा उल्लेख छ। जग्गा लिजमा लिँदा जग्गा धनीले अतिक्रमित जग्गा भन्ने तथ्य लुकाई झुक्याई लिजमा दिएर ठगेको भन्दै मन्त्री गुरुङसहित 3 जना साझेदार कानुनी उपचारमा जाने भएका छन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै गृहमन्त्रीलाई पत्रकार सम्मेलन गरेर आफूमाथि लागेको आरोपबारे स्पष्ट पार्न आग्रह गरेका थिए। आफूमाथि गम्भीर नैतिकताको सवाल उठेको भन्दै उनले गृहमन्त्री गुरुङले त्यसो नगरे जनताले विश्वास नगर्ने र प्रहरी समेतले नटेर्ने चेतावनी पनि दिएका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनबाट परिवर्तनहरू संस्थागत गर्ने अभियान जाहेर भई शासन परिवर्तन बनेपछि बनेको नयाँ सरकार पुराना राजनीतिक नियुक्तिहरूप्रति कठोर हुने सङ्केत देखिएको छ। तर हजार बढीको सङ्ख्यामा रहेको राजनीतिक नियुक्तिहरू एकसाथ खाली भए राज्य सञ्चालनमा समेत असर पर्न सक्ने चिन्ता पनि छ। के सङ्क्रमणकालबाट गुज्रिरहेको नेपालको राजनीतिले यस्ता प्रशासनिक रिक्तता ठेक्न तयार छ त? एक रिपोर्ट।
भदौ 23 र 24 को घटनापछि देश निरन्तर परिवर्तनको साक्षी हुँदै अघि बढिरहेको छ। नवयुवाहरू नेतृत्वमा आएसँगै त्यसको प्रभावस्वरूप मन्त्रीपरिषदको निर्णयहरूमा नयाँपन देखिएको छ। 100 बुँदे शासकीय सुधार कार्ययोजना अनुरूप सरकारले आफ्नै पर्फर्मेन्सको ट्र्याकिङ समेत गरिरहेको छ। गृहमन्त्री रात रातभर जागेर प्रहरीको सक्रियता बढाएको देखिन्छ। भौतिक पूर्वाधार मन्त्रीले घुसखोरी अन्त्यको पहल लिएका छन्। अन्य मन्त्रालयहरूको पनि काम गर्ने मोडालिटीमा परिवर्तनको प्रयासहरू देखिएका छन्। यी सबै कुरा जनअपेक्षा अनुरूपकै हुन्। यहीबीच मन्त्री परिषदको निर्णयबाट हुने करिब 1100 बढी पदहरूमा पदासीन रहेका व्यक्तिहरू पुरानै सत्ताप्रति इमान्दार रहने आशंकाका बीचमा रासोपा सरकारले यी पदहरूमा नयाँ नियुक्तिको चाहना राखेको देखिन्छ। करिब 1100 जति राजनीतिक नियुक्ति बदर गर्ने र नयाँ व्यक्ति छनौट गर्ने रासोपा नेतृत्वको सरकारको तयारी देखिएको छ। सभापति रवि लामिछाने स्वयंले पनि प्रतिनिधि सभाको पहिलो सम्बोधनकै क्रममा त्यस्ता नियुक्तिमा रहेकाहरूले स्वयं नै राजीनामा गरी मार्ग प्रशस्त गर्न सार्वजनिक आह्वान नै गरिसकेका छन्।
संसदीय समितिहरूमा संख्याकै बलमा प्रतिशोध र अत्याचार हुने छैन, तर सुशासनको वेग भने रोकिने छैन। न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, त्यसलाई प्रतिशोध भन्न पाइने छैन। यो सरकार जेनजी विद्रोहको पनि सन्तान हो। हिजो संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिनु हुन म अपील गर्न चाहन्छु।
केही विश्लेषकहरूले यसलाई अन्य पार्टीका प्राविधिक र विषयवस्तुको जानकार पात्रहरूलाई आफूतिर लोभ्याउने रासोपाको रणनीतिको रूपमा अर्थ्याए पनि कतिपयले स्पष्ट बहुमत प्राप्त सरकारले राज्य सञ्चालनमा आफ्नो अनुकूलता र सहजता खोज्नु अस्वाभाविक नहुने तर्क गर्छन्। यो राजनीतिक परिपाटी विगतमा पनि देखिएकै हो, तर यति बेला परिस्थिति फरक छ। नयाँ उदायको राजनीतिक शक्ति रासोपाको पहिलेदेखि सत्तामा त्यस्तो पकड छैन। उसका कुनै विश्वासपात्रहरू अहिले सरकारी नियुक्तिमा पनि सायद नहोला। यस्तो अवस्थामा एकसाथ 1100 बढी पदहरू खाली गराए ती पदहरूमा नियुक्तिको प्रक्रिया के हुनेछ, कति समय लाग्नेछ, अर्को नियुक्तिसम्म ती निकायका कार्य सञ्चालनमा कस्तो असर पर्ला भन्ने प्रश्नहरूको जवाफ के रासोपा र पार्टी नेतृत्वको सरकारसँग छ? त्यसका साथै सरकारको यो कदमलाई अदालती प्रक्रियाबाट गुज्रिनु परे कस्तो परिस्थितिको सिर्जना होला? यस्ता कैयौं गम्भीर प्रश्नहरू उब्जिन्छन्। यस विषयमा राजनीतिक विश्लेषक तथा संस्कृतिविद रमेश ढुङ्गेलले ठूलो जनभरोसा प्राप्त बालेन सरकारलाई संयमित भई निर्णय लिन सुझाव दिएका छन्। बहुमत प्राप्त सरकारको काम कारबाहीमा अवरोध आए जस्तोसुकै निर्णय लिन सकिए पनि एकसाथ यति संख्यामा पद रिक्त गरिनु स्टेट फेलियरको सम्भावना हुने प्रति समेत उनले सचेत गराएका छन्।
सरकारहरूले त्यस्तो गर्छन्। अब यो आह्वान गरेर मार्ग प्रशस्त गरिदिनुहोस् भन्ने चाहिँ त अब कानुनी रूपले पनि मिल्न सक्ने त भयो। राजीनामा गरिदियो भने त बाटो भयो, गरेनन् भने के गर्ने भन्ने चाहिँ छ। गरेन भने चाहिँ नि लतारेर निकाल्नुपर्छ, त्यो कानुनले फेरि अप्ठ्यारो पार्दो हो। तर सरकार अब यत्रो अलमोस्ट एब्सोल्युट मेजोरिटी भएको सरकारले त्यतिसम्म आह्वान गर्न सक्छ, हामीलाई काम गर्न सजिलो होस्। Slow and steady wins the race भन्ने कस्तो राम्रो छ नि, होइन? त्यो अब चाहिँ जनताको भोट पाएकै छ। अब अहिले प्रदेश चाहिँ सानो खाले अलिकति माइल्डर प्रदेशको संरचना बनाऊ।
राजनीतिक नियुक्ति हुने संस्थाहरूको संख्या ठूलो छ। संवैधानिक नियुक्ति हुने विभिन्न आयोग र राजदूत बाहेक महान्यायाधिवक्ताको कार्यालय, राजस्व न्यायाधिकरण र प्रशासकीय अदालतमा पनि राजनीतिक नियुक्ति नै भइरहेका छन्। प्रधानमन्त्री र मन्त्रीहरूको सल्लाहकार बाहेक राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र बैंक, नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल पर्यटन बोर्ड, गुठी संस्थान लगायतमा राजनीतिक नियुक्ति हुँदै आएका छन्। राष्ट्रिय परीक्षा बोर्ड, विश्वविद्यालयहरू र अन्य शैक्षिक संस्थाहरूमा पनि राजनीतिक नियुक्तिले नै प्रश्रय पाइरहेका छन्। यसैगरी साथै नेपाल स्वास्थ्य अनुसन्धान परिषद, नेपाल मेडिकल काउन्सिल, राष्ट्रिय समाचार समिति, समाज कल्याण परिषद, खाद्य व्यवस्था तथा व्यापार कम्पनी, राष्ट्रिय प्रसारण बोर्डमा पनि त्यस्तै प्रकृतिका नियुक्तिहरू हुन्छन्। त्यसैले अहिले सरकार सबल भए पनि एकसाथ सबै नियुक्ति खारेजीको कैयौं जोखिमहरू हुन सक्छन्। नेतृत्व बिना सम्बन्धित संस्थाको सेवा प्रवाह ठप्प हुन सक्छ। अदालतले सरकारको निर्णय उल्टाउन सक्छ। अदालतबाट पुनः नियुक्ति गरिएकाहरूले सरकारलाई काम कारबाहीमा असहयोग गर्न सक्छ। नागरिक असन्तुष्ट भई अर्को दुर्घटनाको जोखिम हुन सक्छ। यसरी सम्भावित राज्य विफलताले जनतामा फेरि निराशा पैदा हुन सक्छन्। तसर्थ युवा सरकारले आफ्नो ऊर्जा संयमित भई उपयोग गर्नुपर्ने विश्लेषक तथा विज्ञहरूले सुझाव दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
विद्यालय बिदाको समयमा सबैभन्दा बढी बालबालिका रमाउँछन्। कारण एकातिर लामो बिदा हुन्छ भने अर्कोतिर उनीहरू फुर्सदिला हुन्छन्, जसका कारण उनीहरूको पढाइमा ध्यान कम जाने गर्दछ। वार्षिक परीक्षा सकेर नयाँ शैक्षिक सत्र सुरु नहुँदासम्म विद्यार्थीहरूले छुट्टी पाएका हुन्छन्। उक्त समयमा रमाइलोसँगै अन्य योजनाहरू पनि बनाएका हुन्छन् विद्यार्थीहरूले। एक रिपोर्ट।
काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 7 की इरिना चौलागाई वार्षिक परीक्षा सकाएर गाउँ जाने तयारीमा थिइन्, तर उनी गाउँ जान पाइनन्। कक्षा 6 को परीक्षा सकाएर बसेकी उनी यस अवधिमा रमाइलोसँगै आमा बुबालाई सघाउने सम्मको योजनामा थिइन्।
पढ्छु, खेल्छु, लेख्छु, सुत्छु, घुम्न जान्छु, म मोबाइल हेर्छु अनि घुम्न जान्छु।
कहिले?
दिदीसँग।
भनेको तपाईँहरूको एक्जाम सकिसक्यो?
सक्यो।
कहिले?
अस्ति नै।
ए,
इक्जाम सकिसक्यो।
रिजल्ट आइसक्यो?
आइसक्यो।
सरकारले आइतबार मात्रै शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। यता वार्षिक परीक्षा सकाएका विद्यार्थीहरू फुर्सदिला बनेका छन्। फुर्सदको समयमा पढाइसँगै विभिन्न सिर्जनात्मक काम गर्न सकिन्छ। सामाजिक सञ्जालमा अल्मलिनु भन्दा परिवारलाई सघाउने, नयाँ ठाउँ घुम्न जाने, कथा कविता, नयाँ नयाँ किताबहरू पढ्ने लगायतका गतिविधि गर्नु राम्रो हुने शिक्षाविदहरू बताउँछन्। तर कतिपय अवस्थामा अभिभावकहरूले पनि यसतर्फ।
ध्यान दिन नसक्दा बालबालिका अध्ययनमा भन्दा पनि फोनमा बढी झुमिने गर्दछन्। केही विद्यार्थीहरू पढेको कुरालाई पुनः दोहोर्याउने योजना बनाउँछन् भने कतिपयले किताबी ज्ञानसँगै अन्य ज्ञानलाई पनि सँगै अघि बढाउने योजना सुनाए।
बच्चाहरू खुसी पनि हुन्छ अनि जाने पनि भन्छ, स्कुल खुल्यो भने जान्छु।
तपाईँहरूलाई चाहिँ घरै बसिरहँदाखेरि चाहिँ
हामीहरूको पनि खुसी हुन्छ। अब बच्चा त बच्चा हो, तर बच्चा स्कुल गयो भने राम्रो हुन्छ।
किन
अब पढाइ हुन्छ, बच्चा राम्रो हुन्छ,
घर बस्यो भने खेल्छन्?
खेल्छ, अब धेरै हैरान गर्छ, टिभी बढी हेर्छ, मोबाइल बढी हेर्छ, अहिले त त्यही हो।
यस अवधिमा लामो बिदा हुने भएकाले विद्यार्थीहरू पढाइमा ध्यान कम दिन्छन्, अझ भनौं पढाइमा चासो नै दिँदैनन्, जसले उनीहरूको सिकाइ गुणस्तरमै नकारात्मक असर पर्ने सम्भावना हुन्छ। त्यसो हुन नदिन अभिभावकले पनि आफ्ना छोराछोरीलाई कामसँगै पठन पाठनमा उत्प्रेरित गर्नुपर्ने बताउँछन् अध्येता रामकृष्ण दुवाल।
अब हाम्रो जमानामा जस्तै मोबाइल नहेर्नु, टिभी नहेर्नु, गीत नसुन्नु या डान्स नगर्नु भन्ने किसिमको यो जमाना होइन। अहिले त्यसलाई पनि हामीले ट्र्याकमा ल्याउन सकिन्छ। अघि भने जस्तै प्रोजेक्ट वर्क जति छन् उनीहरूलाई होमवर्क दिँदाखेरि एक्टिभिटी बेसको केही कामहरू दिँदाखेरि मोबाइलै राम्रो जुन छ त्यो हेर्न सकिन्छ। अब हामीले बिना काम मोबाइल उसको हातमा पर्यो भने त उसले कुनै पनि साइटमा जान सक्छ, होइन? उसलाई एउटा प्रोजेक्ट वर्कसँग रिलेटेड अथवा उसलाई काम लाग्ने रिलेटेड लिङ्कहरू दिएर ल यो लिङ्क हेरेर यसो गर्नु भन्दाखेरि कमसेकम उसले अरू साइटहरू चाहिने 15-20 मिनट आधा घन्टा हेर्छन् भने त्यो चाहिने पनि त 1 घन्टा 1.5 घन्टा हेर्लान्। यो किसिमले मलाई लाग्छ मोबाइल पुरै नहेर्नु नभनिकन मोबाइलको लिङ्कहरू दिएर प्रोजेक्टसँग रिलेटेड करिकुलमसँग रिलेटेड गरेर उसलाई व्यस्त बनाउन सकिन्छ। बच्चाहरू व्यस्त भएन भने पनि अन्यत्र लाग्ने हुन् नि।
विद्यार्थीहरूले बिदाको समयमा रमाइलो गर्दै त्यसबाट विभिन्न ज्ञान आर्जन गर्ने मौकाको रूपमा उपयोग गर्न सक्छन्। ठूला बडाबाट उनीहरूले संस्कार, संस्कृति, गाउँठाउँको भूगोल लगायत हरेक क्षेत्रको महत्त्वबारे सिक्ने मौकाका लागि अभिभावकले वातावरण बनाइदिनु पर्ने अध्येताहरूले जोड दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
जिल्ला प्रहरी परिसर काठमाडौँले कलाकार सागर लम्साल अर्थात् बलेमाथि लागेको आरोपको अनुसन्धानलाई अगाडि बढाएको छ। कलाकार बलेमाथि सामाजिक सञ्जाल मार्फत एक युवतीले जबरजस्ती करणीको आरोप लगाएको भए पनि प्रहरीले उनीमाथि अभद्र व्यवहार गर्न नहुने कसुरमा अनुसन्धान गरिरहेको छ। एक रिपोर्ट।
नेपाली हास्य कलाकार बले भनिने सागर लम्साल शुक्रबार रातिदेखि काठमाडौँ प्रहरी परिसरको हिरासतमा छन्। उनीमाथि अमेरिका बसोबास गर्ने एक युवतीले सामाजिक सञ्जाल मार्फत बलात्कारको आरोप लगाएकी छन्। बलेमाथि सामाजिक सञ्जाल मार्फत आरोप लगाउने महिलासँग पहिल्यैदेखि चिन्जान भएको बताइएको छ। शुक्रबार राति काठमाडौँ प्रहरीले चलाएको सेफ्टी काठमाडौँ अपरेसनका बेला उनलाई पनि नियन्त्रणमा लिइएको थियो। तर बले पक्राउ परे लगतै सामाजिक सञ्जालमा एउटा प्रश्न उठ्न थाल्यो। प्रश्न थियो, बिना जाहेरी बलेलाई कसरी प्रहरीले नियन्त्रणमा लियो? आखिर आधार के? प्रहरीले सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै बलेमाथि अभद्र व्यवहार गर्न नहुने कसुरमा प्रशासनले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति पाएको बताएको छ। अर्थात् जुन आरोप लागेपछि बले पक्राउ परे, प्रहरीले त्यो मुद्दाको साटो अभद्र व्यवहारको कसुरमा अनुसन्धान थालेको छ। शुक्रबार मध्यराती पक्राउ परेका बलेलाई शनिबार सार्वजनिक बिदा भएकाले प्रहरीले आइतबार म्याद थप गरेको थियो। प्रहरीले जारी गरेको विज्ञप्तिमा अभद्र व्यवहार गर्न नहुने कसुरमा अनुसन्धान भइरहेको भनिएको छ। यो मुद्दामा प्रहरीले बहिक्षेत्रीय अधिकार प्रयोग गरेर अनुसन्धान अगाडि बढाउने संकेत देखिएको छ। कलाकार लम्साल अमेरिकामा बलात्कार गरेको गम्भीर आरोपमा पक्राउ परेकाले यदि पीडित महिलाले उजुरी दिएमा सोही अनुसार अनुसन्धान अघि बढ्छ। मुलुकी फौजदारी अपराध संहिता 2074मा बहिक्षेत्रीय अधिकार समेटिएको छ। संहिताको परिच्छेद 1 को दफा 2 मा बहिर्क्षेत्रीय अधिकार प्रयोगको बारेमा उल्लेख गरिएको छ। कानुन विज्ञहरूका अनुसार उक्त संहिताको दफा 2 को उपदफा 3 मा यसको व्याख्या गरिएको छ, जसअनुसार कुनै नेपाली नागरिकले नेपाल बाहिर कुनै कसुर गरेमा नेपालभित्रै गरे सरह मानेर कारबाही हुन सक्छ। यो हिसाबले बलेले अमेरिकामा अपराध गरेको भनिए पनि यसको अनुसन्धान काठमाडौँबाट हुन सक्छ।
संहिताको यही प्रावधानमा टेकेर प्रहरीले बलेमाथि काठमाडौँबाटै अनुसन्धान अघि बढाउन सक्ने विज्ञहरूको बुझाइ छ। बलेमाथि तत्काल अभद्र व्यवहार गर्न नहुने कसुरमा म्याद थप गरेर अनुसन्धान अगाडि बढाए पनि पछि प्रमाण पुगेमा प्रहरीले सोही अनुसार मुद्दा अभियोजन गर्ने नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीको दावी छ। उनले प्रहरीले बलेलाई हिरासतमा लिँदै गर्दा केही तथ्य प्रमाण बुझेरै लिएको हुनुपर्ने भन्दै पीडितको तर्फबाट जाहेरी परेमा प्रहरीले कानून सम्मत जाने तर्क गरे। सामाजिक सञ्जालमा लेखिएकै भरमा बले पक्राउ परेको विषयमा भने प्रहरीले अपराधको जानकारी जहाँबाट पाए पनि अनुसन्धानमा केन्द्रित हुन पाउने अधिकारीको दावी छ। बलेमाथि लागेको आरोपमा भनिएको घटना एक वर्ष अघिको हो, जसअनुसार जबरजस्ती करनी मुद्दामा लागू हुने हदम्यादको पनि भूमिका हुन्छ। कानूनले तोकेको हदम्याद समाप्त भएको पाइएमा मुद्दा नचल्ने सम्भावना समेत रहेको अधिकारीले जानकारी दिए। मुलुकी अपराध संहिता 2074 को दफा 2 मा बलात्कारको कसुरमा पनि बहिर्क्षेत्रीय क्षेत्राधिकार लागू हुने उल्लेख गरिएको छ। पीडित महिलाले घटना भएको देश अमेरिकामा कुनै कानुनी प्रक्रिया अघि नबढाई नेपालमा कानुनी उपचार अघि बढाए अनुसन्धान अघि बढ्ने देखिन्छ। प्रहरीले यसअघि पनि बहिर्क्षेत्रीय अधिकार प्रयोग गरेर मुद्दा चलाएको विभिन्न उदाहरणहरू छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
अब इकोनोमिक न्युज। नवनिर्वाचित नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले रुग्ण ठेक्काहरूलाई वर्गीकरण गरेर अघि बढाउनु पर्ने उल्लेख गरेका छन्। सोमबार महासंघमा आयोजित शपथ तथा पद हस्तान्तरण कार्यक्रममा उनले स्रोत सुनिश्चितता हुँदा काम हुने आयोजनाहरूको म्याद थपेर जानुपर्ने उल्लेख गरेका हुन्। अध्यक्ष पाण्डेले यो कुरा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साललाई पनि बताएको जानकारी दिएका छन्। उनका अनुसार यदि रुग्ण उद्योगहरू अघि बढाउने सम्भावना भए अघि बढाउने भौतिक पूर्वाधार मन्त्रीले बताएका थिए। ठेक्का तोडेर कालो सूचीमा राख्ने पक्षमा मन्त्री नरहेको समेत पाण्डेले जानकारी दिएका छन्। अध्यक्ष पाण्डेले समयमै टुङ्गिनुपर्ने योजना नटुङ्ग्याएर गल्ती गर्ने कर्मचारी वा निर्माण व्यवसायलाई कारबाही गरिनुपर्ने उल्लेख गरेका छन्। निर्माण व्यवसायी वा सरकारका कारणले काम भएन भने सोही अनुरूप कारबाही गर्नुपर्ने उनको तर्क छ।
जुन जुनमा म्याद थप्दाखेरि काम हुन्छ भन्दाखेरि उहाँले एकदम सही कुरा हो, त्यसको काम हुने सम्भावना छ भने त्यो काम हामीले अगाडि बढाउनु पर्छ, ठेक्का तोडेर कालो सूची लाउनु हुँदैन भनेर उहाँले पनि त्यसमा होमा हो थपेर त्यो अनुसार म अगाडि बढ्छु भन्नुभयो भने अरू जुन ठेक्का अहिलेको मैले भनिहालेँ जुन टुङ्गिनु पर्ने नटुङ्ग्याएर यो लम्बेतान गरेर यो टर्मिनेसन गर्नुपर्ने स्थिति छ, त्यसलाई पनि डिसिसन गरेर गरिदिन्छु। र जुन ठेक्कामा चाहिँ हाम्रो काम हुँदैन, म्याद थपे पनि काम हुँदैन र विभिन्न कारण निर्माण व्यवसायको कारण या सरकारको कारणले हो भने त्यसलाई त्यही अनुरूप त्यसलाई कारवाही गरेर त्यो ठेक्का चाहिँ जुन हाम्रो यदि निर्माण व्यवसायको गलती छ भने 10% धरौटी चाहिँ काटेर अगाडि बढाउनुपर्छ भन्ने त्यो पनि हामीले उहाँलाई राख्यौँ। त्यसमा पनि उहाँ धेरै सकारात्मक हुनुहुन्छ।
अध्यक्ष पाण्डेले अहिले निर्माण सामग्रीमा अचाक्ली मूल्य वृद्धि भएको उल्लेख गर्दै त्यसमा काम गर्न नसकिने उल्लेख गरेका छन्। यसबारे भौतिक पूर्वाधार मन्त्रीलाई समेत आफूले जानकारी गराएको उनले बताए। रुग्ण उद्योगहरूको समस्या समाधान गर्न सरकार र व्यवसायबीच सहकार्य आवश्यक रहेको बताउँदै अब सरकारसँग आफूहरूले लबिङ गर्ने समेत उनको भनाइरहेको छ।
अब इन्टरनेसनल न्युज। अमेरिका र इरानबीचको बढ्दो द्वन्द्व निर्णायक चरणमा प्रवेश गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। विगत 36 दिनदेखि जारी युद्धमा दुवै पक्षले तनाव घटाउने प्रस्तावित ढाँचामा छलफल गरिरहँदा मानिसको हताहती भने अझै रोकिएको छैन। यो प्रस्तावले तत्काल युद्धविरामबाट सुरु गरेर दीर्घकालीन समाधानतर्फ वार्ताको दुई चरणको बाटो तय पार्ने बताइएको छ। तर गहिरो अविश्वास र विरोधाभासी रणनीतिक प्राथमिकताहरूले कुनै तत्काल मिल्ने सफलतामाथि भने संशय कायमै रहेको छ। एक रिपोर्ट।
अमेरिका, इजरायल र इरानबीचको सैन्य टकरावका कारण उत्पन्न तनाव केही कम हुने आशा पलाएको छ। पछिल्ला दिनमा वासिङटन र तेल अभिभले इरानी सैन्य, ऊर्जा र यातायात पूर्वाधारमा समन्वयात्मक हवाई हमला गरेसँगै इरानलाई पनि प्रतिकारका लागि उस्काएको थियो। प्रतिक्रिया स्वरूप तेहरानले आफ्नो सबैभन्दा महत्त्वपूर्ण रणनीतिक कदम चालेको छ। यसको उदाहरणका रूपमा स्ट्रेट अफ होर्मुजलाई ठप्प हुने गरी बन्द गरेको छ। यो मार्ग विश्वकै तेल र ग्यासको लगभग 1/5 हिस्सा ओसारिने साँघुरो समुद्री मार्ग हो। यो निर्णयले विश्वको ऊर्जा बजारमा झड्का दिएको छ। अर्कातिर मूल्य बढाएको छ। यो लम्बिँदै गए व्यापक आर्थिक प्रभावको डर समेत बढाएको छ। इरानले स्ट्रेटभन्दा बाहिर पनि आफ्नो प्रभाव विस्तार गरेको छ, जसमा इजरायली लक्ष्यहरू, अमेरिकी सैन्य शिविरहरू र खाडी क्षेत्रका प्रमुख ऊर्जा पूर्वाधारमा आक्रमण भइरहेका छन्। यी कार्यहरूको स्तर र भौगोलिक फैलावटले द्वन्द्वलाई क्षेत्रीय बनाउँदै लगेको छ भने अमेरिका र इजरायलले चाहे जस्तै द्वन्द्व अब इरानमा मात्रै सीमित रहेको छैन। अहिले अघि सारिएको नयाँ प्रस्तावले 45 दिनको युद्धविरामलाई केन्द्रमा राखिएको छ, जसले तत्काल शत्रुतालाई रोक्ने र लामो समयको सम्झौताका लागि कूटनीतिक दबाव सिर्जना गर्ने लक्ष्य लिएको छ। यो प्रस्तावमा वासिङटन, तेहरान र क्षेत्रीय मध्यस्थकर्ताहरूबीच छलफल भइरहेको छ, जसमा पाकिस्तानी सैन्य प्रमुख आसिम मुनिरले पर्दा पछाडिबाट सञ्चार सहजीकरणमा उल्लेखनीय भूमिका खेलिरहेका छन्। मुनिर र अमेरिकी उपराष्ट्रपति जेडी भान्स, इरानी विदेश मन्त्री अब्बास अराघची जस्ता उच्च अधिकारीहरूबीच सम्पर्क निरन्तर भइरहेका खबरहरू बाहिरिएका छन्, तर तेहरानले प्रस्तावका मुख्य बुँदामा पहिले नै विरोध गरेको छ। सबैभन्दा महत्त्वपूर्ण, इरानले कुनै अस्थायी युद्धविरामको अङ्गका रूपमा स्ट्रेट अफ होर्मुज पुनः खोल्न अस्वीकार गरेको छ। इरानले यसलाई आफ्नो महत्त्वपूर्ण लाभको स्रोत मान्छ। इरानी अधिकारीहरूले बाहिरी रूपमा तोकिएका समय सीमालाई पनि अस्वीकार गरेका छन्, जसले दबावमा आधारित कूटनीतिक प्रतिरोध पुष्टि गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दबावपूर्ण शैलीसँगै समावेशी गरिएको स्ट्रेट अफ हर्मुज पुनः खोल्ने माग पूरा नगरेमा इरानमाथि गम्भीर सैन्य परिणामको चेतावनी दिएका छन्। उनको वक्तव्यले कूटनीतिक प्रस्तावहरूसँगै स्पष्ट धम्की मिसाएर समझदारी भन्दा पनि दबाव मार्फत सम्झौता गर्न खोजेको देखाएको छ। हर्मुज स्ट्रेटमाथिको नियन्त्रण यो द्वन्द्वको मुटुमा छ। इरानका लागि विश्व ऊर्जा प्रवाहलाई रोक्ने क्षमताका रूपमा बलिया विरोधीहरू विरुद्ध शक्तिशाली उपकरण बनेको छ भने भूगोलको लाभ उठाएर तेहरानले युद्धभूमि भन्दा बाहिर विश्वकै लागत बढाइदिने काम समेत गरिरहेको छ। अमेरिका र यसका सहयोगीहरूका लागि स्ट्रेटबाट ऊर्जाको स्वतन्त्र प्रवाह सुनिश्चित गर्नु मुख्य रणनीतिक प्राथमिकता हो। कुनै लामो अवरोधले आर्थिक स्थिरतालाई मात्र प्रभावित गर्दैन, तर खाडीका वासिङटनको सुरक्षा ग्यारेन्टीको विश्वसनीयतालाई पनि चुनौती दिएको देखिन्छ। प्रस्तावित सम्झौताको कुनै ट्र्याक प्रकृतिले तत्काल हिंसा रोक्न आवश्यक तर अपर्याप्त रहेको र स्पष्ट दीर्घकालीन समाधान बिना अस्थायी युद्धविरामले मात्र थप तनावलाई कम गर्न नसक्ने अवस्था रहेको छ। स्ट्रेट मार्फत लाभ कायम राख्ने इरानको अडान र अमेरिकाको पुनः खोल्ने मागका बीच वार्ताकै क्रममा भइरहेका सैन्य हमलाहरूको विश्वास कमजोर पार्न सार्थक प्रगतिको सम्भावना घटाउन सक्ने चुनौती खडा भएको छ। प्रस्तावित दुई चरणका सम्झौता अनुसार युद्धविराम तुरुन्तै सुरु गर्ने र स्ट्रेट अफ हर्मुज तुरुन्तै खोल्ने, 15-20 दिनपछि अन्तिम र व्यापक शान्ति सम्झौता वार्ता अस्थायी रूपमा, जसलाई इस्लामाबाद एकोर्ड नाम दिएको छ। त्यस वार्तापछि अन्तिम सम्झौतामा इरानले आफ्नो आणविक कार्यक्रममा सीमा कायम गर्नुपर्ने, जसको बदलामा प्रतिबन्धहरू खोकुलो बनाइने र रोक्का गरिएका सम्पत्ति फुक्का गरिने तथा स्ट्रेट अफ होर्मुज सुरक्षामा क्षेत्रीय ढाँचा लगायतका विषयमा सहमति बन्न सक्ने आकलन गरिएको छ। यसैबीच वार्ताकै चरणमा रहेको अवस्थामा इस्लामिक रिभोलुसनरी गार्ड कर्प्सको गुप्तचर संगठनका प्रमुख माजिद खादेमीको सोमबार हत्या भएको इरानी सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। इरान अमेरिकाले युद्ध अन्त्य गर्ने उद्देश्यले प्रस्तावित खाका अनुसार प्रस्ताव सोमबारदेखि नै लागू हुन सक्ने र विश्वव्यापी ऊर्जा ढुवानीका लागि महत्त्वपूर्ण मार्ग होर्मुज जलमार्ग पुनः खोल्न सक्ने सम्भावना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। सहमतिको प्रयास भइरहँदा अमेरिकी राष्ट्रपतिले यसअघि इरानलाई दिएको 48 घण्टाको अल्टिमेटमलाई बढाएर 8 अप्रेलको रातिसम्म पुर्याएका छन्। एक अन्तर्वार्ताका क्रममा ट्रम्पले सम्झौताको सम्भावना अझै पनि भए पनि कुरा नमिले सबै कुरा सिद्ध्याइदिने बताउँदै इरानका जनता आफ्नो सरकारसँग खुसी नभएको र उनीहरूले अमेरिकाको कदमलाई समर्थन गर्न सक्ने दावी समेत गरेका थिए। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
असन्तुष्ट पक्षको बहिष्कारका बावजुद नेपाल क्रिकेट सङ्घ बोर्ड बैठकले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको आय व्यय अनुमोदन गरेको छ। यसअघि शुक्रबारका लागि बोलाइएको बैठकमा असन्तुष्ट पक्षले बहिष्कार गरेपछि सोमबारसम्मका लागि बैठक सारिएको थियो। क्यानको 17 सदस्यीय निर्वाचित सदस्यहरूमध्ये 9 जना सोमबारको बैठकमा उपस्थित भएका थिए। बैठकमा उपाध्यक्ष रोशन सिंह सहित 8 जना निर्वाचित सदस्यहरू अनुपस्थित थिए। केन्द्रीय कार्यालय मुलपानीमा बसेको बैठकले नेपाल प्रिमियर लिग परिचालन परिषदले प्रस्तुत गरेको नेपाल प्रिमियर लिग दोस्रो संस्करणको आय व्यय विवरण अनुमोदन गर्ने निर्णय गरेको हो। क्रिकेट सङ्घका अनुसार एनपिएलको ग्रस रेभिन्यू 47 करोड 36 लाख भएको छ। त्यस्तै खर्च 21 करोड 96 लाख भएको र नाफा 25 करोड 39 लाख भएको सङ्घले जनाएको छ। आम्दानीको 50% 8 फ्रेन्चाइज टिमहरूलाई वितरण गरिएको छ। यसरी बचेको 9 करोड 21 लाख 21,935 रुपैयाँ क्यानलाई बचत भएको हो। बैठकले क्यानको सन् 2026 को वार्षिक कार्यक्रम तथा बजेट अनुमोदन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै आगामी वार्षिक साधारण सभा वैशाख 27 र 28 गते कोशी प्रदेशको विराटनगरमा आयोजना गर्ने निर्णय गरेको छ। त्यस्तै आइसिसीको निर्देशन बमोजिम वार्षिक रूपमा प्राप्त हुने बजेटबाट महिला क्रिकेट खेलको विकासका लागि $5 लाख लगानी गर्ने निर्णय पनि क्यानले गरेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रतिनिधि सभाको आजको बैठकमा विपक्षी दलका सांसदहरूले उठाए सरकारको काम कारबाहीप्रति प्रश्न, सामाजिक सञ्जाल नियमनदेखि ऋण लिने निर्णयसम्मको मागे जवाब।
मध्यपूर्वमा जारी युद्धबाट उत्पन्न परिस्थितिको असर इन्धनमा मात्र नभई कच्चा पदार्थदेखि रेमिट्यान्ससम्म पर्न सक्ने परराष्ट्र मन्त्रीको भनाई, बहुआयामिक प्रभावबारे अध्ययन भइरहेको प्रश्नोक्ति।
विधिको शासनमा सरकारले बाधा पुर्याए प्रतिवाद गर्ने एमालेको चेतावनी, संविधान प्रदत्त नागरिकको मौलिक हकलाई बाधा नपुर्याउन एमाले नेता बरालले गराए सचेत।
अमेरिका, इजरायल र इरान बीचको युद्ध निर्णायक चरणमा प्रवेश। युद्धविरामका लागि पाकिस्तानको मध्यस्थतामा इरान र अमेरिकाका उच्च अधिकारीहरूबीच निरन्तर सम्पर्क।
र असन्तुष्ट पक्षको बहिष्कारका बीच क्यानद्वारा एनपिएलको आयव्यय अनुमोदन, आइसिसीको निर्देशन बमोजिम महिला क्रिकेट विकासका लागि $5 लाख खर्च गर्ने निर्णय।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।